होइन।
Work, I work in a HOTL hotel.
मैले होइन त्यही भनिरहेको थिएँ।
म होटलमा काम गर्छु।
हर्षमा बोल्नु।
हामीले I work in a hotel.
I work in a hotel.
त्यसै गरी how long have you been working there? How long have you been working?
One month ago.
Oh, you have been working there?
You
Yeah, I have been working. Yeah, I have
I have been one month ago.
Have been. I have been working here for a month भन्नुभयो हुन्छ। I have been working here for a month भनेको एक महिना।
हजुर, भर्खर भर्खर स्टार्टिङ हो कि सर म चाहिँ।
Yeah. I have been working here for a month.
Sir, मलाई चाहिँ यस्तो हो कि म चाहिँ होटेलमा मैले वर्किङ लगाएछ, त्यही भएर अब यस्तै अब अलिकति फरेनर्सहरूसँग चाहिँ इङ्ग्लिसहरू बोल्नु पर्ने हुन्छ, त्यही भएर।
हजुरले कस्तो बोल्नुपर्छ भन्नुहोस् त ल, क्वेसनहरू जस्तो हजुरले कस्तो खालको क्वेसनहरू गर्नुपर्छ त्यहाँ?
तिमी त्यही म चाहिँ फ्रन्टमा काम गर्नुपर्छ।
हजुर।
फ्रन्टमा।
हजुर।
त्यही भएर चाहिँ अब त्यो जापानिज निहोङ्गो मात्रै नभएर, जापानिजहरू मात्रै भाषा नभएर चाहिँ इङ्ग्लिसहरू नै बोल्नु पर्ने हुन्छ, त्यही भएर।
जस्तो कसैलाई केही कुरा सोध्नु पर्यो भने हजुरले कसरी सोध्नुहुन्छ पहिला सुरुमा?
अब स्टाफहरूलाई चेक इनहरू गर्नुपर्छ।
Excuse me.
Check out गर्नुपर्छ।
Excuse me.
Can I help you?
Can I help you? Good. Can I help you? अरू के भन्नुहुन्छ?
Can I help you?
Can I can I help you?
Can I your passport?
के भनेको can I help me, can I help you, म हजुरलाई सहयोग गर्न सक्छु? हजुरले यस्तो भन्नुपर्छ होला, होइन? कसैलाई हामीले म तपाईँलाई सहयोग गर्न सक्छु भन्दा excuse me, can I help you?
हजुर।
अरू what can I do for you भन्नुहुन्छ कि हुन्न? What can I do
What can I do
for you? What can I do for you? म तपाईँको लागि के गर्न सक्छु? यस्तो क्वेसनहरू बढी सोधिन्छ हो।
हजुर।
एक्सक्युज मी, मलाई माफ गर्नु, can I help you?
टेक्स्टहरू।
म हजुरलाई सहयोग गर्न सक्छु? What can I do for you? म तपाईँको लागि के गर्न सक्छु? अरू के सोध्नुपर्छ होला?
अब त्यसमा अब नामहरू, एड्रेसहरू लेख्न लगाएर पछि चेक इन चेकआउटहरू गर्नुपर्ने हुन्छ सर कस्टमरहरूलाई।
कसरी भन्नुहुन्छ ल भन्नुहोस् त हजुरले।
मैले भर्खर भर्खर सुरु हो म चाहिँ, अनि त्यही भएर अलिअलि।
जस्तो भर्खर भर्खर सुरुवात गर्दा पनि हजुरले जस्तो कस्टमरसँग बोल्दाखेरि के के कुराहरू बोल्नुपर्ने हुन्छ त्यहाँ?
हजुर।
नेपालीमै भन्नुभयो पनि हुन्छ।
नेपालीमै अब त्यही कस्टमरलाई चेक इन गर्दाखेरि चाहिँ
प्लिज प्लिज।
पैसाहरू चाहिँ पे कसरी केबाट पे गरिन्छ, कति बजे चाहिँ अब यति अब जस्तै अब यति बजे चाहिँ चेक इन, यति बजे चाहिँ तिम्रो चेकआउट हुन्छ भनेर टाइमहरू बताउनु पर्ने हुन्छ। तिम्रो रुम चाहिँ यो रुम हो भनेर रुम नम्बर रुमहरू अब देखाउनु पर्ने हुन्छ।
उनीहरूलाई रुमहरू देखाइदिने।
हजुर।
There is your room.
केहरू चाबीहरू दिनुपर्ने हुन्छ हजुर।
जस्तो जस्तो excuse me, can I help you? What can I do for you? म तपाईँको लागि के गर्न सक्छु? या उसले के भन्न सक्छ अब? This is my, जस्तो के भन्न सक्छ? Where is the key here? उसले त्यस्तो सोध्न सक्छ हो। Where is May I get a key अथवा where is the key?
हजुर।
Where is my room?
Where
Where is my room? Where is my room? मेरो कोठा कहाँ छ? अरू के भन्न सक्छ उसले? May have accommodation here? यस्तो भन्छ कि भन्दैन?
May I have
Accommodation.
Accommodation के हो सर, यसको मिनिङै बुझिनँ।
म यहाँ बस्न सक्छु भनेको हो यो।
हजुर।
May I see the room? यस्तो भन्न सक्छ नि उसले, होइन? May I see the
room, हजुर।
The room. May I see the room? यस्तो अवस्थामा हामीले के भन्नु पर्यो? Sure.
Sure.
Here is the key. Here is the key. Let's go. Okay. Let's go. जाउँ। Yeah, I am opening it. यस्तो भन्न सकियो हो।
हजुर सर।
अनि अब यो रुम कस्तो छ भन्दा कसरी सोध्ने? How is the room?
How is the room?
How is the room? Is it suitable? Is it, के भन्न सक्नुहुन्छ हजुरले? Is it suitable? Is it suitable for you?
How is the room? Room कस्तो छ?
Is it suitable for you?
It is suitable for you. तपाईँलाई अब
सुइटेबल हुन्छ।
सुइटेबल हुन्छ।
जस्तो do you need a single or double room, यस्तो हुनसक्छ।
हजुर सर।
हामीले where is my room, may I see the room भन्यो भने हामीले के भन्न सक्छौँ? May I see the room भन्यो भने हामीले के भन्न सक्छौँ?
Yes.
Single or
Single or double room.
U BLE double bed room होइन, single or double bed room यसरी सोध्न सक्छौँ हामीले।
हजुर।
I need, उसले के भन्छ, आफूलाई चाहिएको भन्ने भयो नि त होइन। I need a double bed room अथवा single bed room. Okay, sure, let's go.
Thank you sir.
I'm opening it. यसरी भन्न सकिने भयो। ठिक छ ल, thank you ma'am, thank you so much. यसरी हामीले
Thank you so much sir.
अब यसमा हामीले okay, we can practice it. ल, one of you, ल and two of you. ल निशा म्याम, निशा महरा, यसलाई रियलमै प्र्याक्टिस गरौँ न ल। Anu ma'am, you can also unmute.
Yes, sir.
Yeah, sure. ल, any one of you next please. Bimala ma'am, हजुर नै आउनुभए पनि हुन्छ। ल, suppose Anu ma'am is the customer and Bimala ma'am, you have to receive her. How do you respond her? Please, you can try. ल अनु म्याम, हजुरले सोध्नुहोस् है त। विमला म्याम।
म चाहिँ
हजुर।
म चाहिँ कस्टमर।
हजुर चाहिँ कस्टमर है त। हामीले के भनौँ भने उहाँ चाहिँ मानौँ रिसेप्सनिस्ट है, Receptionist, हजुर चाहिँ कस्टमर।
Okay.
ल हजुर, ल पहिले त रिसेप्सनिस्टले, ल विमला म्याम।
Okay.
हजुर सर।
ल हजुरले अब अनु म्याम, हजुर चाहिँ रिसेप्सनिस्ट हुनुभयो फर इक्जाम्पल। अब अनु म्याम गेस्ट अर्थात् कस्टमर हुनुभयो।
Okay.
What should you, how can you welcome her at first? What should you say? हजुरले के भन्नु पर्ला सुरुमा?
Good evening ma'am.
Good evening.
Good evening.
Good evening.
Welcome to our choosing hotel.
Yeah.
Thank you. Thank you so much.
Welcome. W के हुन्छ, WLQME, welcome.
Our hotel. Thank you so much for the choosing.
Yeah, welcome in our hotel. ठिक छ। Good evening ma'am, welcome in our hotel.
Good evening and thank you so much.
Yeah, good. Good evening हजुरले भन्ने अब गुड, अब कस्टमरले good evening, thank you, thank you so much.
So much.
अब विमला म्यामले भन्नुहोस्, म तपाईँको लागि के गर्न सक्छु?
How I
What can I do
I do ma'am For you ma'am.
for you? Yeah, what can I do for you ma'am?
Yes, I need a room. Do you have any
Good. I need a room. Do you have
room? Do you have any room?
Do you have any vacant room?
अनि त्यस पछाडि चाहिँ अगाडि कस्टमरहरूको नामहरू अनि त्यस पछाडि एड्रेसहरू सोधेर चाहिँ लास्टमा चाहिँ सिग्नेचर गर भन्नुपर्छ कि सर, त्यतिखेर चाहिँ कसरी?
पहिला त रुमहरू हेर्नु पर्यो त, चित्त बुझेपछि अनि होला नि त।
नै त्यो त रुम त हेर्नै पर्दैन, अलरेडी नै हुन्छ।
कस्टमर
यो चाहिँ हजुरको चाहिँ अलरेडी बुक भइसकेको रुम हो, तर हाम्रो चाहिँ कन्भर्सेसन हो त्यो। हजुरको त्यो पार्ट चाहिँ भयो। हामी यहाँ चाहिँ अब कन्भर्सेसन यसरी गर्दा हजुरलाई पनि आइडिया हुन्छ।
अब कहिलेकाहीँ कस्टमरले रुम हेर्न चाहेपछि के गर्ने?
कस्टमर नै हुँदैन सरको रुम त अलरेडी नै सबै त्यस्तो फिनिसिङ हुन्छ, त्यस्तो रुम कस्टमर रुमै हेर्नै पर्दैन। अब फ्रन्टमा चाहिँ अगाडि नै अब कस्टमर आउँछ चेक इनको लागि आएपछि अनि आफूले अगाडि नामहरू सोधेर अनि कुन रुममा।
हजुरको त त्यसो भए त झन् इजी रहेछ नि त, like may I see your passport या त्यस्तो भनेर त्यो त इन भयो, तर हाम्रो त्यो कन्भर्सेसन हो नि त, that's why we talk more.
ठिक छ, रुम हेर्नु परेन। यहाँ अब भ्याकेन्ट छ कि छैन भन्दा हजुरले के भन्नुहुन्छ ल Bimala ma'am? For example, I need a room, do have a vacant room? Yes.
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 ल भन्नुहोस् त।
Yes.
Single or
Single or double room, Mrs.
double bed, Single or DOUBLE double bed room भन्न पर्यो होइन? Single or double bed room.
I need a single room.
I need a single bed.
Yeah, single bedroom.
I need a room with
Balcony.
With single bed, yeah, single bed.
Yeah.
ठिक छ।
Thank you, ma'am.
अब छ भन्नु पर्यो होइन?
हजुर, yes.
Sure ma'am, sure ma'am, we have a vacant, we have a
We have
we have a single bedroom, okay, single.
We sure, ma'am. We have a vacant single bedroom on the
third floor.
Third floor.
Can I see the room?
Yeah. Okay, can I see the room? म रुम हेर्न सक्छु? Can I
Yes, ma'am.
Can I see the room? ल भन्नुहोस् ल। Okay, okay ma'am, okay.
Okay.
Ma'am, let's go भन्ने होला होइन?
Yes, sir.
Let's
Yeah, okay. I like this room. And how much does it cost per one night?
I like this room. I like this room.
Room.
मलाई यो कोठा मन पर्यो भन्न खोजेको होइन?
Yeah.
अब मूल्य हामीले सोध्न सक्छौँ।
Yeah.
कसरी सोध्न सक्छौँ?
How much?
The cost of होइन?
What is the cost of per night?
Cost of the room
Room
per night.
Per night.
ल ल भन्नुहोस् ल विमला म्याम हजुरले।
10,000 भन्नाले 1000.
1000 अथवा हामीले 1000, 2000 भन्न सक्छौँ होइन हामीले?
Yes.
This room cost, this room
Room cost
cost
2000.
Rupees 2000.
Oh, okay. And including our breakfast or not?
2000 rupees 2000, sorry, this room cost rupees 2000 per night, per night. ल अर्को next question.
Okay. This price including breakfast or not, ma'am?
न भन्न सकियो होइन?
No.
अब कोठाको मात्रै 2000 पर नाइट भयो, अरू चाहिँ ठिक छ। अब यसमा केही डिस्काउन्टको छलफल गर्न सक्छौँ हामीले?
Yeah. I think this price is expensive. Can you more less?
May I get discounts भन्न सक्नुहुन्छ हजुरले। Yeah, may I may I get
May I get discount?
Yes, COUNT, may I get discount? अब I expensive होइन, मेरो विचारमा यो के भयो अलि I think
I think this is expensive for me.
A bit, it is a bit यो अलि expensive, EXPENSIVE, expensive.
Wait, yeah.
I think it is a bit expensive. May I get Discount.
Expensive. Discount.
जस्तै यसमा डिस्काउन्ट नै हुँदैन भन्नु चाहिँ के भन्नुपर्छ?
No, this is
10% discount भन्नु न, 200 डिस्काउन्ट 1800मा। ओके, you may get भन्नुहोस् न, you may get. हाम्रो नेपालमा त चल्छ नि यो, होइन र? अब विदेशमा नहोला यस्तो। You may get
हजुर, fix price.
10%, 10%
Off.
Percent.
You may get 10% discount.
You may get an discount.
तपाईँले 10%सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ। या you have to pay भन्नुहोस् अब, you have to pay.
You pay, ma'am.
Rupees
Okay. Do you accept a card?
1800
Credit card.
Per night. Okay, 1800
Per night.
Per night, sorry, per night, per night. अब यसलाई हजुरले अब म्याम माग्नुहोस्, म्याम हजुरले केही डिटेल्स माग्नु भएपछि अब यसपछि राखौँ न ल। ल, अरू फेसिलिटिज केही सोध्नु भए पनि हुन्छ। अब हजुरले चाहिँ it's okay, it's
It's okay.
Okay.
Ma'am, हजुरले अब के माग्नुपर्छ? अब हजुरकोमा के के चाहिन्छ डिटेल्सहरू कसरी सोध्नु?
अब त्यसमा चाहिँ पैसा केबाट पे गर्छ भन्नुहुन्छ सर?
पैसा सुरुमै पे गर्नु पर्यो होइन त्यहाँ त?
हजुर, अगाडि पे गर्नुपर्छ सर, चेक इन गर्दाखेरि नै अगाडि पैसा पे हुन्छ।
ठिक छ, त्यसो भने तपाईँ क्यास पे गर्नुहुन्छ कि अनलाइन पे गर्नुहुन्छ भनेर सोध्न पर्यो।
हजुर, कार्डहरू हुन्छ। अब कस्तो अब कार्ड पे गर्ने हो कि क्यासबाट भन्ने हुन्छ sir.
Do you use a card or
Cash.
Do you pay by card or
Do you pay card or cash, ma'am?
I pay card. Do you accept card?
Yeah, good. I pay by card. I pay by pay card. I pay by card.
Card. Do you accept?
Yes, ma'am.
Okay, अब here is the scanner भन्नुहुन्छ कि के भन्नुहुन्छ? के
No, card त लाइक मलाई देऊ भन्ने होला।
ए अँ।
Please give me your card भन्ने।
Give me your card.
Please.
Please give your card.
Please
Give me your card.
Give me your card.
Please give me your card, ma'am.
Okay, take this card.
Thank you, ma'am.
ल, please give me your card, ma'am भनेपछि अब हजुरले के भन्नुहुन्छ? Thank you, ma'am. अब त्यसपछि के गर्नुपर्छ? Thank you.
त्यस पछाडि।
त्यसपछि may I see your passport?
त्यो पनि हो।
Yes, passport. Yes.
May I see your
Passport.
Passport?
Passport and
Passport and
Do you have any booking slip?
Can I see your हुन्छ?
May I see your passport? अरू के भन्नुहोस् त?
सिग्नेचर गर्न लगाउनु पर्ने हुन्छ सर एउटा पेपरमा चाहिँ।
अब ल म्यामले देखाउनुहोस् ल, पासपोर्ट दिनुहोस् ल। Here.
Here is my passport. Take this.
Take it, please, take it. ठिक छ ल। अब फेरि के भन्नु पर्यो? Thank you भन्नु पर्यो होइन?
Thank you.
Thank you.
Ma'am.
Please, you can
You can signature.
You can sign here भन्नु चाहिँ
Yeah, sign here.
Sign here.
Your signature, Your signature here. Yeah, please. We need your signature, and your signature needs here. अथवा Can sign here भन्नुभए पनि हुन्छ।
Yes, sir.
Please you can sign here. Please sign here मात्रै भने पनि भयो। Please sign here.
Please sing her.
Please sign.
Okay.
भन्नुहुन्छ? साइन भन्नुहुन्छ के भन्नुहुन्छ?
हजुर सर, इङ्ग्लिस बोल्दा बोल्दै बनाउँछ।
Thank you, please sign here भन्नुहुन्छ।
Yes sir.
अनि के भन्नुहुन्छ उहाँहरूले प्लिज साइन here भनेपछि?
अब साइन गरिसके पछाडि Card room कि दिने।
Okay. Yeah.
या।
रुम हो सर।
अब के दिने? Here is the key भन्नु।
Yes sir.
Here is the
Here is the key. Your room number is
key.
Room number and floor.
Yeah.
अब के भन्नुपर्छ?
Floor sir.
Floor, third floor.
यति floor.
Yeah, third floor. जस्तो here is the key, you can go to the third
You can go the third floor
go to the and
and
Your room number is 201, like something.
204, 204.
Have your room भन्नुपर्छ होला। Have your room.
Have your room.
Third floor and have your room. ठिकै छ ल। अब यहाँ बीले thank you.
Thank you.
भनेपछि हजुरले के भन्नुहुन्छ? You're welcome भन्नुहुन्छ होला होइन? You are
You are Welcome.
welcome. यो हुन्छ होला हो।
Yes sir.
Thank you, thank you so much. ल एकचोटि फेरि Practice ल एदेखि ल।
Thank you.
ल विमला म्याम हजुर ए होइन?
Good evening, ma'am. Welcome in our hotel.
Good evening. Thank you so much.
What I can do
What can I do
for you?
I need a room. Do you have a vacant room?
Is single or double room bedroom, ma'am?
Single or double bed?
Double bedroom.
Yes.
I need a room with single bed.
Sure, ma'am. We have a vacant single bedroom on the third floor.
Can I see the room?
Okay, ma'am. Let's go.
I like this room. What is the cost of the room for per night?
This room costs
This room costs
rupees 2000 per night.
2000
2000 per night.
Per night, ma'am.
I think it is a bit expensive. May I get a discount?
You may get 10% discount. You have to pay on
1800 per night.
800.
It's okay.
Do you pay by card or cash, ma'am?
I pay by card.
Please give me your card, ma'am.
Please give me your card, ma'am.
Where is the card?
Oh, Okay. Here is the card. Take it.
May I see your passport, ma'am?
Yes, here is my passport. Take it.
Thank you. Please sign her.
Here. Yeah.
Here is the key.
Here is the key. You can go to the third floor and have your room.
Have your room. You can get to the third floor and have your room. ल।
Okay, thank you so much.
You are welcome, ma'am.
You are welcome. You are welcome, ma'am. ल यसरी हामीले होटलमा गेस्टलाई रिसिभ गर्दा यसरी कन्भर्सेसन गर्न सक्छौँ हामीले। ल thank you Anu ma'am and Bimala ma'am. ल any two of you Practice it.
Thank you, sir.
Sir.
ल एनी टु अफ you. ल हजुरहरूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। ल Pavin is ready. Next.
Yes, sir.
ल नेक्स्ट प्लिज। ल अरू?
May sir?
ल ओके प्लिज।
You can start. ल निशा, हजुर चाहिँ receptionist. For example, you are the receptionist and Praveen is the guest.
Okay.
Okay, you can start. हजुरले Good evening ठाउँमा अब हामीले good evening sir.
Okay. हजुर। Welcome in our hotel भन्नु पर्यो। ओके ल। Good evening sir, welcome in our hotel.
Good evening. Thank you so much.
Okay.
What can I do for you?
I need a room. Do you have a vacant room available?
Yes, single or double bedroom.
I need a room with single bed, please.
Sure, may sure के अरे के भन्छ sir?
Sure sir.
Sure sir, we have a vacant or single bedroom on the third floor.
Single bed.
Can I see the room, please?
Okay ma'am, let's okay sir, let's go.
Yeah, okay sir, let's go.
Okay. I like this room. What is the cost of the room per night?
This room cost Rs 2000 per night.
Rupees 2000 per night. ठिक छ।
I think it is a bit expensive. May I get a discount?
You can get 10% discount. You have to pay Rs 1800 per night.
It's okay.
Okay, please give me your card, sir.
Here is the card.
May I see your password, sir?
Here is my password. Take it.
Okay, thank you. Please sign here.
Yeah.
Okay, here is the key. You can go to the third floor and have your room.
Thank you.
You are welcome, sir.
Thank you so much. Thank you. ल, Thank you.
Okay, sir.
ल, हामीले यसलाई कन्भर्सेसन अन्तर्गत म यसलाई ग्रुपमा पनि राखिदिन्छु, हजुरले you can practice. के छ, विदाउट लुकिङ, यसलाई नहेरेर आफ्नै तरिकाले गर्दा कस्तो हुन्छ होला? सानो प्र्याक्टिस
हुन्छ त्यो पनि सर।
है। के छ सम्भावना छ? एकजना रिसेप्सनिस्ट हुनुहोस्, एकजना कस्टमर अथवा गेस्ट हुनुहोस्।
रिसेप्सनिस्ट हुन्छ सर यस टाइम, यो टाइम चाहिँ।
ल हजुर रिसेप्सनिस्ट, ल गेस्टको रूपमा।
Hi, good evening. Guest चाहिँ उहाँ उस निशा म्याम हुनुहुन्छ होला नि।
ल निशा म्याम, you are है त। ल हजुर Conversation गर्नुहोस्।
Okay.
प्र्याक्टिस हो, यस्तै हो, प्र्याक्टिस गरेर हामीले अलिक बोल्ने सिपको विकास गर्ने त हो नि, होइन र?
स्टार्ट गरेको।
ल okay, please you can start.
Hi, good evening ma'am. How can I help you?
Good evening, sir. Thank you so much. I need a room. Do you have a room?
Yes, sir. Yes, ma'am. What kind of room do you need?
I need a single room with bed. भन्ने हो कि के भन्ने हो सर?
भन्नुहोस् जस्तो आउँछ। With a single bed. I need a room with a single bed अथवा डबल बेड भन्नु।
I need a room with single bed.
Oh, we have a single bedroom also. And how many nights do you need, ma'am? For how many nights?
2 nights.
How long do you stay here? Will you stay here for 2 nights? I will stay here for 2 nights. ठिक छ।
I stay here 2 nights.
Okay. The room cost is 3,000 per night, so it cost you 6,000 for 2 days.
Yes.
Is it okay for you, ma'am?
Okay. Can I see the room?
Yes, sure, ma'am. I'll show you the room.
Okay. I like this room. What is the cost? A cost त भनिसक्नुभयो के अरे होइन?
हजुर।
Okay. May I get discount, sir?
Yes, ma'am. We'll provide you 5% discount for 2 days, ma'am. So
It's okay.
कति पर्छ? Okay, and we have a procedure for while check-in. So these are the procedure. Can you read this, ma'am?
I के भन्नुभएको हजुरले, बुझिनँ नि मैले।
We have a check-in procedure. So can you read this? Our hotel policy.
Yes, sir.
Okay, and we need your sign here. Can you please sign here?
Yeah, sure.
Okay.
Okay, and so you,
Okay, thank you, sir.
okay. Have a nice stay with us, ma'am.
Okay, thank you, sir. Same to you.
Good. Thank you. Thank you so much. ल, यसरी नै we can practice. ल, any two of you हजुरहरूले कन्भर्सेसन प्र्याक्टिसको लागि you can unmute pre conversation. ल, it's okay, ठिकै छ। हामी फेरि फेरि पनि कन्भर्सेसनलाई फोकस गरेरै जाउँला। Soni ma'am, Soni, are you new? आजबाट नयाँ जोडिने साथीहरू हुनुहुन्छ भने ल, समुद्र अधिकारी, are you here? समुद्र अधिकारी हुनुहुन्छ? ल, I think is not here. ल, ओके, हामी भर्बको प्र्याक्टिस गर्दै थियौँ हो।
Yes.
ल, अस्ति हामीले वाट, ल निशा म्याम, हामीले कुन कुन भर्बहरू लेख्यौँ प्लिज?
अस्ति हामीले B1, हजुर।
ल, अस्ति लेखेको युवान मात्रै भन्नुभयो हुन्छ। कुन कुन?
B1 भर्बको फाइभवटा त्यो हुन्छ। तर हामीले चाहिँ हजुर।
ल, पहिले पाँचवटा रूपहरूमध्ये हामीले कुन कुन लेख्यौँ त्यो छलफल गरौँ। र सबभन्दा पहिले त्योभन्दा अगाडि प्लिज you can pin, यसलाई बायाँतर्फ सारेर पिन गरिहाल्नुहोस् है त। पिआइएन पिन गर्नुहोस्, त्यसपछि यसलाई यसरी तेर्सो बनाएर राख्नुहोस्। ल भन्नुहोस् त, ल कुन कुन भबको कतिवटा रूपहरू हुन्छ भनेको छौँ हामीले?
भर्बको फाइभवटा रूप हुन्छ।
फाइभवटा के के हो?
Verb 1, verb 2, verb 3, verb 4, verb 5।
Verb 3, Verb 4 र
Verb 5। भर्ब 5।
क्रियाको कतिवटा रूपहरू हुन्छ?
पाँचवटा।
ल, त्यसपछि अस्ति कुन कुन लेख्यौँ हामीले?
हामीले 18वटा लेखेका छौँ।
ल भन्नुहोस् के के 18 नम्बरसम्म लेख्यौँ?
हजुर।
ल, के के छ?
It,
EAT it लेख्यौँ, अरू?
ड्रिङ्क,
ड्रिङ्क पनि आइसक्यो, ठिक छ।
राइट,
राइट भइसक्यो, अरू?
Choose, choose, buy, keep, send, take, bring, help, give, go, come, get, cut, put, ride र ड्राइभ।
buy, keep, राइड र ड्राइभ।
ड्राइभ।
ओके, कति नम्बरसम्म?
18।
18 नम्बरसम्म। ल, यदि कुनै आइसकेको छ भने हजुरहरूले यो आइसक्यो भन्नु होला। आज हामी केही भर्बहरूको बारेमा थप केही भर्बहरू लेख्छौँ। राइड र Drive लेख्छौँ हामीले, होइन?
Okay sir.
राइड र ड्राइभसम्म।
हजुर।
हजुरहरूले पनि यसलाई कपीको तेर्सो पाना बनाएर लेख्न सक्नुहुन्छ अथवा हजुरहरूलाई जसरी सहज हुन्छ त्यसरी नै लेख्न सक्नुहुन्छ है त। जस्तो हामीले अब यसरी दुईवटै पेज समेटेर पनि लेख्न सक्छौँ हामीले, verb 1, verb 2, verb 3, verb 4 र भर्ब 5 अर्को पेजमा जाने गरी पनि लेख्न सक्छौँ हामीले, होइन र? Verb 1, verb 2, verb 3 एउटा पानामा, verb 1, verb 1, verb 2, 3 यसरी तानेर एउटा पानामा, भर्ब 4 र
5 अर्को।
5 अर्को पानामा यसरी पनि लेख्न सक्छौँ हामीले। हजुरहरूलाई जसरी सहज हुन्छ त्यसरी लेख्नु होला। एउटा पानामा तिनवटा, अर्को पानामा
दुईटा।
दुईटा है त। ल प्लिज, अब हजुरले नै भन्न सक्नुहुन्छ। ल, हजुरहरूलाई थाहा भएसम्मको भवहरू, हजुरहरूलाई थाहा भएसम्मको भवहरू हजुरहरूले भन्नुहोस्। कुनै एउटा क्रिया।
स्पिक।
गुड। स्पिक आएको छैन भने हजुरहरूले राख्न सक्नुहुन्छ है त। ल, स्पिक मिन्स SPEAK। ल लेख्नुहोस्, स्पिक मिन्स बोल्नु, ठिक छ। ल के हुन्छ होला यसको भर्ब टु हजुरहरूलाई थाहा भएसम्म?
Spoke.
Spoke.
धेरै वर्डहरू हजुरहरूलाई पनि थाहा छ। हजुर हामीलाई थाहा भएको एक स्पोक भनेको बोल्यो है। जस्तो म अङ्ग्रेजी बोल्छु, I
I speak
I speak English.
English. म अङ्ग्रेजी बोले, I spoke.
I spoke English.
English.
यसरी म बोल्दिनँ भन्दा के भन्ने? I don't
I don't speak English.
Speak English.
त्यसपछि हामी ऊ बोलेन भन्दा he didn't I
He didn't spoke English.
English.
Speak.
Yeah.
Speak.
He didn't speak English.
यहाँ डज लाग्छ। अहिले हाम्रो फोकस भनेको भर्ब 1, भर्ब 2 र भर्ब 5 हो। Do, did, डजको प्रयोग। स्पिक बोल्नु, स्पोक बोल्यो।
स्पिक बोल्यो।
स्पोकन। यो कति नम्बर हो आज? 19 हो।
19 हजुर।
ल 19 लेख्नुहोस् है, 19 लेख्नुहोस्। ल
बोलेको।
स्पिक बोल्नु, स्पोक बोल्यो, स्पोकन
बोलेको।
बोलेको।
स्पोकन बोलेको। जस्तो has have had, shall have, will have सँग लगाउने होइन र?
यस।
ह्याजको प्रयोग he, C, it र सिङ्गुलर सब्जेक्टसँग। जस्तो ऊ अङ्ग्रेजी बोलेको छ, he has spoken English. म अङ्ग्रेजी बोलेको छु, I have spoken English. अर्को ह्याडको पछाडि पनि प्रयोग गर्न सकियो, विल ह्याभको पछाडि पनि प्रयोग गर्न सकियो।
सकियो।
अर्को के? भर्ब 4, SPEAK।
Speaking बोलिरहेको।
जस्तो I am speaking, you are speaking, he is speaking है, is am are plus speaking. ल लेख्नुहोस् यसलाई पनि। नेक्स्ट, ल लेख्नुहोस् अर्को के होला? SPEAKS speaks भनेको बोल्छ। भर्ब 1 र भर्ब 5 प्रेजेन्ट, भर्ब 2 के हो? पास्ट, भर्ब 3 पर्फेक्ट।
Perfect.
Verb 4 लाई के भनिन्छ?
Continuous.
ल 20 नम्बर हो। ल अर्को, ल स्पिक पछि के होला?
स्लिप।
स्लिप, गुड। स्लिप भनेको सुत्नु, SLEEP sleep माने सुत्नु।
स्लेप्ट।
सुत्यो भन्दा के भन्ने?
Slept, SLEPT।
Good. Slept means सुत्यो।
सुत्यो।
जस्तो he slept yesterday, he slept in time yesterday, I slept yesterday. सुतिन भन्दा I didn't sleep भन्ने है त। I didn't SLEEP sleep हुन्छ। फेरि अर्को के होला? SLEPT।
Slept सुतेको।
सुतेको। ऊ सुतेको छ भन्दा के भन्ने? He has slept होइन र? अर्को sleeping, SLEEPING, sleeping means
सुतिरहेको।
रहेको। अर्को स्लिप्स भनेको सुत्छ, SLEEPS sleeps means सुत्छ। ल 21 मा अरू के होला?
स्ट्यान्ड।
स्ट्यान्ड भनेको के होला? Stand, good.
उभिनु।
स्ट्यान्ड भनेको उभिनु। जस्तो They stand outside. तिनीहरू बाहिर उभिन्छन्। I stand in a queue, in a line. म लाइनमा उभिन्छु। I stand in a line. म उभिएँ भन्दा के भन्ने? म उभिएँ।
स्टुड।
एसटिओडी स्टुड भनेको उभियो। यसको नेगेटिभ डिडन्ट स्ट्यान्ड हुन्छ है त। स्टुड, म उभिएँ भन्दा I stood, म उभिइनँ भन्दा I didn't stand भन्नुपर्छ। ल लेख्नुहोस्, अर्को के हुन्छ ल?
त्यो पनि
एसटिओडी स्टुड, उभिएको है, उभिएको। भर्ब फोरमा
स्ट्यान्डिङ।
ल उभिरहेको। भर्ब फाइभमा
Stands.
STANDS stands. Ram stands outside. Ram बाहिर उभिन्छ। Ram stands outside. ल बिस्तारै लेख्नुहोस्। अब उभिनु मात्र होइन, बस्नु पनि थाहा पाउनु पर्ने होला नि त हामीले। बस्नुलाई के भन्छ?
Sit.
बस्नु, बस्नु। जस्तो I sit here, may I sit here, म यहाँ बस्न सक्छु। Can I sit here, यस्तो हुनसक्छ। अरू बस्यो भन्दा के भन्ने?
Sat.
Set, बस्यो। बसेको भन्दा एसएटी सेट नै हुन्छ। बस्नु, बस्यो, बसेको। बसिरहेको कसरी भन्ने? बसिरहेको।
Sitting.
एसआइटिटिआइएनजी सिटिङ भनेको बसिरहेको। बस्छ, ल लेख्नुहोस् ल, बस्छ। एसआइटिएस सिट्स भनेको बस्छ।
Sit.
पढ्नु लेख्नु भयो कि भएन? रिड राइट भयो कि भएन? रिड भयो कि भएन?
रिड चाहिँ भएको छैन।
राइट नि?
राइट त भइसक्यो।
ल।
राइट चाहिँ भएको छ सर, रिड भएको छैन।
रिड भएको छैन भने यो पनि लेख्नुहोस्। आरइएडी रिड भन्ने है त, आरइएडी रिड। ल के हुन्छ यसको भर्ब टू र भर्ब थ्री हजुरलाई थाहा छ? Do you know?
Same change हुँदैन सर।
चेन्ज हुँदैन, तर उच्चारणमा त फरक हुन्छ। उच्चारणमा दुइटैमा रेड हुन्छ भर्ब टू र भर्ब थ्रीमा। यसलाई रिड भन्ने, भर्ब टू र भर्ब थ्रीमा जाँदा यो के हुन्छ? आरइएडी रेड हुन्छ है त। आरइएडी रेड। स्पेलिङ चेन्ज हुँदैन तर प्रोनाउन्सिएसन चेन्ज हुन्छ। आरइएडी रिड, आरइएडी रेड। ल यसलाई के भन्ने? यो पढ्यो भन्दा आरइएडी रेड, I read, मैले पढेँ, मैले पढेको छु, I have read भन्न पर्यो होइन र? मैले पढेको छु भन्दा रेड भन्नु पर्यो। नेक्स्ट आरइएडिआइएनजी रिडिङ। ल लेख्नुहोस् यसलाई पनि, पढिरहेको। आरइएडिएस रिड्स भनेको पढ्छ, पढ्छे, पढ्नुहुन्छ, यस्तो भन्नु पर्यो भने आरइएडिएस रिड्स हुन्छ। ओके, आरइएडी रिड पढ्नु, आरइएडी रेड, रेड भनेको पढ्यो। अरू के छ? आरइएडी रेड पढेको, आरइएडिआइएनजी रिडिङ, आरइएडिएस रिड्स भनेको पढ्छ। अरू ल please, did you finish it? सकियो यो? सक्नुभयो?
सकियो सर, सकियो सर।
Yes, sir.
केही कुरा देख्नुलाई के भन्ने?
Feel.
हजुर?
सी।
देख्नुलाई एसइई एसइइसी, एसइसी माने देख्नु, ठिक छ? सी माने देख्नु। केही कुरा महसुस गर्नुलाई के भन्ने?
फिल।
फिल।
फिल भनेको गर्नु, ठिक छ? ल, फिल भनेको महसुस गर्नु। केही कुरा फ्याँक्नुलाई के भन्ने?
Throw.
टिएचआरओडब्लु थ्रो भनेको फ्याँक्नु। अब फ्याँकेर मात्रै भएन, केही कुरा समात्नु पनि पर्छ होला।
क्याच।
केही कुरा समात्नुलाई हामी के भन्छौँ?
क्याच।
27मा सिएटिसिएच क्याच, समात्नु होइन? एसइसी देख्नु, एफइएल फिल महसुस गर्नु, टिएचआरओडब्लु थ्रो भनेको फ्याँक्नु, टिएटिसिएच क्याच समात्नु।
सर, केही फुकाल्नु पनि त्यसो पनि हुन्छ है?
हजुर?
फुकाल्नु।
फुकाल्नु?
यस।
हुन्छ त्यो पनि। त्यसै गरेर क्याच समात्नु अर्को पनि हुन्छ, होल्ड भनेको पनि समात्नु हुन्छ। होल्ड भनेको समात्नु, होल्ड पकड्नु, थाम्नु भन्दा पनि होल्ड हुन्छ। ल, यिनीहरूको रूपहरू के के हुन्छ होला प्लिज?
फोड्नुलाई के भन्छ सर? ड्र।
फोड्नुलाई ड्र भनेको तान्नु, खिच्नु भन्छ। फुटाल्नुलाई ब्रेक भन्छ, बिआरइएके ब्रेक, फोड्नु। ल, पहिले यसलाई गरौँ त, त्यसपछि त्यहाँ जाउँला। ल, 1 2 3 4 5, पाँचवटा वर्डहरू आयो। ल, एसइसी देख्नु, एफइएल फिल महसुस गर्नु, टिएचआरओडब्लु थ्रो फ्याँक्नु, क्याच समात्नु, होल्ड भनेको पनि पकड्नु, समात्नु। ल, भर्ब टूमा के हुन्छ होला?
स।
एसएडब्लु स, स भनेको देख्यो, भर्ब टू। ल, फिलको के हुन्छ होला?
फेल्ट।
फेल्ट महसुस गर्यो।
गर्यो।
ठिक छ, फेल्ट महसुस गर्यो। थ्रोको के होला? थ्रिउ। थ्रिउ है, फ्याँक्यो। He threw a ball. स देख्यो, फेल्ट महसुस गर्यो, थ्रिउ फ्याँक्यो। क्याचको के होला?
कट।
कट समात्यो, जस्तो I caught a ball. होल्डको के होला? हेल्ड। हेल्ड भनेको पनि समात्यो। आई स मैले देखेँ, देख्यो, देख्यो, देखिन्, देखेँ भन्दा हामीले यस्तो हुन्छ। एसएडब्लु स। एफइएलटी फेल्ट महसुस गर्यो। I felt hot today, आज मैले चिसो महसुस गरेँ। I threw a stone, मैले एउटा ढुङ्गा फ्याँकेँ। I cut, मैले समातेँ। I caught him, मैले उसलाई पकडेँ, समातेँ। I held a bag, मैले एउटा झोला समातेँ। ल, थर्डमा जाँदा के होला? एसइएन सिन भनेको
देखेको।
देख्नु।
देखेको। एफइएलटी फेल्ट मिन्स
महसुस गरेको।
I have felt hot today. EHROWN thrown भनेको के हो?
फ्याँकेको।
फ्याँकेको, थर्ड फर्म। सिएयुजिएसटी कट समातेको।
समातेको।
एचई हेल्ड नै हुन्छ। हेल्ड भनेको पनि
समातेको।
समातेको। ल, यो पनि लेख्नुहोस् पाँचवटा भर्ब थ्री। यसरी एसइसी देख्नु, एसएडब्लु स देख्यो, एसइएन सिन देखेको। मुख्य कुरा यो तिनवटा सम्झिनु पर्यो हामीले, बाँकी त सबैमा आइएनजी लाग्छ होइन र? भर्ब फोरमा जाँदाखेरि भर्ब वानमै आइएनजी लाग्ने हो। फिल, फेल्ट, फेल्ट महसुस गर्नु, महसुस गर्यो, महसुस गरेको। Throw, threw, thrown. Catch, caught, caught. Hold, held, held.
समात्नु, समात्यो, समातेको। ल, भर्ब फोरमा के गर्ने हामीले? सबैमा आइएनजी लगाउने। सीमा आइएनजी, सिङ भनेको के भयो? देखिरहेको। फेरि फिलमा के गर्ने? आइएनजी लगाउने, फिलिङ। फिलिङ मिन्स महसुस गरिरहेको। अर्को के छ? थ्रोको THROWING, throwing भनेको फ्याँकिरहेको।
रहेको।
फ्याँकिरहेको। अर्को क्याचको क्याचिङ, CHING, catching.
समातिरहेको।
रहेको। अर्को होल्डबाट HOLDING, holding.
समातिरहेको।
सबैमा हामीले आइएनजी लगाउने, समातिरहेको। अब क्याच बाहेक अरूमा एस लाग्छ होइन र? क्याचमा इएस लाग्छ, अरूमा एस। जस्तो SES सिज भनेको देख्छ होइन र? FELS feels भनेको के? महसुस गर्छ। अर्को के छ? THROWS throws means
फ्याँक्छ।
अब यहाँ चाहिँ इएस लाग्छ, EHS क्याचिज भनेको समात्छ। अनि होल्डमा पनि एस मात्र लाग्छ, होल्ड्स भनेको पनि
समात्छ।
ल, यसलाई लेख्नुहोस्। Okay, SEC SAW saw, SEN seen, seeing, sees. देख्नु, देख्यो, देखेको, देखिरहेको, देख्छ। 25मा फिलको लेख्यौँ हामीले, feel, felt, felt, feeling, feels. 26 throw, threw, thrown, throwing, throws. 26. 27 catch, catch, caught, caught, catching, catches र 28 hold, held, held, holding, holds. के छ? Did you finish? सक्नुभयो?
Yes, sir.
Yes, sir.
बाँकी छ कि सक्नुभयो? के छ?
सकियो सर।
ल।
सर, निकाल्नुलाई चाहिँ के भन्छ?
हजुर?
निकाल्नुलाई।
निकाल्नु?
जस्तै केही कुरा निकाल्नु। हजुर।
निकाल्नु भन्नाले पुल आउट, टेक आउट।
जस्तै केही कुरा मतलब अब लाइक लगाइरहेको ड्रेस या अब कुनै पनि कुराहरू आफूबाट निकाल्नुलाई।
ब्रिङ आउट के भन्छ? कस्तो निकाल्नु भन्नाले ठ्याक्कै त्यस्तो इङ्ग्लिस वर्ड छैन।
जस्तै अब बच्चाहरूलाई के अरे अब तिम्रो लुगा निकाल भनेर अब लगाइरहेको लुगा निकाल, अब जस्तो लगाउनु त पुट भने जस्तो निकाल्नुलाई।
लगाउनु, टेक अफ भनेको फुकाल्नु।
Take off, okay.
Please take off your clothes.
Okay sir.
ठिकै छ, यसलाई आजलाई यति गरौँ। अब अर्को हामी नेक्स्टमा भर्बको प्रयोग अन्तर्गत थोरै हामी यहाँ प्र्याक्टिस गरौँ।
ओके, हामीले is am आरको प्रयोग, वाज वेयरको प्रयोग हुँदै लगभग भर्ब 1, भर्ब 2 र भर्ब 5 को प्रयोग पछि एउटा यहाँ छ, जस्तो यो भर्ब 1, भर्ब 2, भर्ब 5बाट हामीले कसरी नेगेटिभ इन्ट्रोगेटिभ बनाउने, लगभग यो पनि हामीले प्र्याक्टिस गरेको छौँ। अब अर्को पनि छ हाम्रो, अर्को कहिलेकाहीँ मेन भर्बकै रूपमा आइदिन्छ डु। जस्तो do does डिडलाई मेन भर्बको रूपमा प्रयोग गरिएमा यो भनेको कस्तो होला? Do does डिडलाई मेन भर्बको रूपमा कसरी प्रयोग गर्न सकिन्छ? जस्तो for example,
Do you help me? Type.
जस्तो हामीले do does डिडलाई मेन भर्बको रूपमा प्रयोग गर्दाखेरि त्यस्तो do you help me होइन, के हुन्छ होला? Do does डिडलाई
I do my
I do my work भने जस्तै हो। अथवा कहिलेकाहीँ do does did के हुन सक्छ? मेन भर्बको रूपमा आइदिन सक्छ। यस्तो अवस्थामा how can we negative and interrogative? जस्तो I do my work छ, I do my WRK work, म मेरो काम गर्छु। ल, यसको नेगेटिभ के हुन्छ होला? यो त अफर्मेटिभ भयो। I do my work कसरी बनाउने? ल, म मेरो काम गर्दिनँ भने होइन, म मेरो काम
I don't
I don't
I don't do my work.
यहाँ डु पनि थप्नुपर्छ। I don't do my WRK work. यदि मतलब यदि के हुँदो रहेछ, यदि do main भर्बको रूपमा छ भने नेगेटिभ बनाउँदा के गर्नु पर्यो हामीले? Don't do गर्नु पर्यो। I don't do my work भन्नु पर्यो। एन्ड नेक्स्ट इन्ट्रोगेटिभ के हुन्छ होला? इन्ट्रोगेटिभ ल do I
Do I do my work?
Do I do my WR work भन्नु यसरी हुन्छ। डुलाई अगाडि लिइन्छ। जस्तो अर्को के हुनसक्छ? आइसँग त डु भयो, त्यो राम भन्ने छ। ल, रामसँग के हुन्छ होला? Ram
Does.
Does his work. Ram does his work है। मानौ यो राम डज his work छ। ल प्लिज, ल you pen sir, please you can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ प्लिज। ल, राम डज his work, यसको नेगेटिभ के हुन्छ होला?
Ram does not do this work.
या अब यसलाई हामीले नेगेटिभलाई छोटोमा यान मात्रै पनि भन्न सक्छौँ। Ram doesn't
Doesn't
do his work हो, work यसो गर्नुपर्छ भने इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला?
do his Does Ram do this his work?
do his Work त्यो गर्न सक्छौँ है त, होइन? रामले उसको काम गर्छ र भन्दा does Ram do his work गर्न सक्छौँ। त्यसरी कहिलेकाहीँ did आउन सक्छ। जस्तो she did her homework.
She did her
homework, उनले आफ्नो गृह कार्य गरिन्। She did her homework means उनले आफ्नो गृह कार्य
गरी
गरिन्।
गरिन्।
अब गरिनन् भन्दा के भन्ने? नेगेटिभ हुन्छ।
Did she
She didn't
did she didn't do her work?
Homework. उनले आफ्नो गृह कार्य गरिनन्। इन्ट्रोगेटिभमा के हुन्छ?
And did she do her work?
Homework. त्यसरी नेगेटिभ इन्ट्रोगेटिभ बनाइन्छ, अफर्मेटिभ, नेगेटिभ र इन्ट्रोगेटिभ बनाइन्छ है त। सकिन्छ होला अब?
Okay, sir.
Do does डिडमा no problem. Okay, यसलाई हामी मजासँग सक्छौँ। सो हामीले do does डिडमा त्यस्तो समस्या छैन। जस्तो डु छ भने don't do, does छ भने डजन्ट do र did छ भने के गरिन्छ? Didn't do.
Didn't.
बनाउँदा do does डिडलाई अगाडि लिइन्छ है त। ल, यो कुराहरू यहाँ छ। त्यसै गरी नेक्स्ट, ल यो पेन सर, राम र हरि बजार जान्छन् भन्दा के भन्ने? राम
Ram and Hari
go कि goes?
Go.
Ram and go to market.
Go to market.
Ram बजार जान्न।
Ram does not go to bazaar.
Go to market. विद्यार्थीहरूले कक्षा कार्य गर्छन्।
Students do homework, class work.
Class work. विद्यार्थीहरूले कक्षा कार्य गर्दैनन्।
Students don't do homework, work, class work.
वर्षायाममा पानी पर्छ।
Summer के भन्छ वर्षायामलाई के भन्छ summer it's it rains in the Monsoon.
monsoon. वर्षायाममा पानी पर्छ। तिनीहरू स्कुल जान्छन्।
They go to school.
आज पानी पर्दैन।
Today Don't today it doesn't rain.
It doesn't. It doesn't Rain today.
Today.
उसले आफ्नो बुवा आमालाई टेर्दैन। टेर्दैन भन्दा डजन्ट लाग्छ कि डोन्ट लाग्छ कि डिडन्ट?
टेर्दैन भन्दा डिडन्ट हुन्छ सर।
He didn't नै होइन, टेर्न, टेर्न भन्दा डिडन्ट हो।
टेर्दैन didn't.
Doesn't. He doesn't obey.
It doesn't.
He doesn't.
He doesn't obey his parents.
Kailash खुसी भएन।
Kailash doesn't happy.
Didn't.
भएन ए भएन।
Didn't become happy. किसानहरूले तरकारीहरू उब्जाउँछन्।
उब्जाउँछन्। Farmer grow vegetables.
मैले तिमीलाई देखिनँ।
I did not see you. I didn't see you.
Yeah, I didn't see you. तिनीहरूले मलाई हिजो भेटे।
They are
MEET मिटको verb to. MEET meet माने भेट्नु।
They meet me tomorrow.
They
Yes, they meet me yesterday.
ल, thank you sir, thank you. ल धीरज सर, हवस् ल। धीरज सर, धीरज लामा।
Sir, good evening, sir.
ल, उनले एउटा चिठी लेखिनन्।
She didn't write letter.
Didn't she.
Didn't she write a letter?
Didn't she write a letter? यहाँ क्वेसन मार्क, ओके। तिमीले किताब पढ्यौ भन्दा कसरी भन्ने?
Okay, sir. Did you read this book?
Did you read this book? मैले उसलाई केही पैसा दिएँ।
मैले भनेको
I gave, गिभको verb.
I gave I gave some money to him.
I gave. I gave him some money.
Some money to him.
पल्लो भन्दा I gave त्योभन्दा पनि
Oh, I gave him some money.
I gave him some.
To Some money. Yes, sir.
जस्तो मैले केही पैसा उसलाई दिएँ भन्दा I gave some money to him भन्ने। मैले केही पैसा उसलाई दिएँ।
To him. उसलाई दिए।
I gave some money
I gave some money to him.
भने, नत्र मैले I gave him some money भन्दा पनि हुन्छ। I gave him some money.
Some money. त्यो पनि मिल्छ नि सर?
रमेशले पानी पिउँछ।
Ramesh drink water.
Drink भनेको ड्रिङ्क्स।
Drinks water.
रमेशले पानी पिउँछ। Ramesh drinks water.
Yes, sir.
रमेशले रक्सी पिउँदैन।
Ramesh didn't drink water. I know, रक्सी. And रक्सी होइन, the alcohol.
पिउँदैन, डजन्ट ड्रिङ्क।
हजुर सर।
डजन्ट ड्रिङ्क हुन्छ।
डजन्ट ड्रिङ्क, ए पिउँदैन, अँ हो सर, अँ हजुर।
पिएन भन्दा डिडन्ट ड्रिङ्क, पिएन भन्दा डिडन्ट ड्रिङ्क, पिउँदैन डजन्ट ड्रिङ्क। म उसँग ऊ मसँग रिसाउँदैन।
डजन्ट। ऊ भनेको he के हुन्छ यो he डिज मसँग रिसाउँदैन। He doesn't
doesn't
रिसाउन के भन्छ सर इङ्ग्लिसमा?
Get angry.
A he doesn't me get angry.
He doesn't get angry with me.
With me, sir.
रिसाउँदैन भन्दा, रिसाउँछ भन्दा he gets angry, रिसाउँदैन भन्दा he doesn't get angry हुन्छ।
हजुर।
म कम्प्युटर किन्दिनँ।
किन्दिनँ भनेको I didn't buy computer.
किनिन भयो।
I किनिनँ, किन्दिनँ भनेको यो चाहिँ उसमा छैन सर, यो I do not buy computer.
I don't buy a computer. एउटै।
Don't buy computer.
Don't buy a computer. उनले अङ्ग्रेजी बोल्दिनन्।
She doesn't speak English.
Doesn't speak
ए हजुर सर।
उनले अङ्ग्रेजी बोल्छिन्।
Does she speak English?
गिलास कसले फुटाल्यो?
Does she speak?
गिलास कसले फुटाल्यो?
फुटाल्यो, गिलास कसले फुटायो भने
Who does broke glass?
Broke glass. Who does broke glass? हुँदैन सर। कसले, हुम हो सर त्यो चाहिँ।
हु क्वेसनमा do does did लाग्दैन।
अब भनेपछि यसलाई के गर्ने त?
Who broke भन्ने, सिधै who broke.
A, who broke a glass.
Who question Did लाग्दैन।
हजुर।
WH question भरि डज लाग्दैन सर?
हु बाहेक अरूमा लाग्छ, हुमा लाग्दैन।
Who broke a glass?
Huma do does did लाग्दैन।
ए हो सर।
जस्तो who have broken a glass, who has broken a glass हुन्छ, तर कसले गिलास फुटाल्यो भन्दा सिधै who broke a glass भन्ने हो, किनकि हुकै ठाउँमा।
यो चाहिँ फेरि सर यो के अरे, यो चाहिँ पास्टमा छ नि त, यो त्यसमा के लाग्दैन है? जस्तो who broke a glass भयो नि, फुट्छ।
कसले
यो फुट्छ पनि जस्तो नि देख्छ नि सर यो।
गिलास कसले फुटाले भयो, हुकै ठाउँमा एन्सर आउँछ। जस्तो Ram broke a glass.
Ram broke a glass.
सब्जेक्टलाई replace गर्छ नि त। हु क्वेसनको एन्सरले यो सब्जेक्टलाई रिप्लेस गरेर हु आएको, Ram broke a glass.
ए, त अटोमेटिक क्वेसन मार्क भयो सर त्यो।
Ram broke a glass भयो भने यो सेन्टेन्सबाट क्वेसन बनाउँदा यो रामकै सट्टामा हु हुन्छ, त्यस कारणले सब्जेक्टको सट्टामा हु आउने भएकोले यहाँ did आवश्यक पर्दैन, who broke a glass मात्रै भन्ने हो।
ए हो सर, हजुर।
ल, तिनीहरूले घर निर्माण गरे।
They
BUILD build भनेको निर्माण गर्नु।
Build house.
Verb टूमा जाँदा
They build a house.
They built a house. Verb
Build a house. Verb to build, build build, हजुर।
गरे भन्दा यो बिल्ट लाग्यो नि।
हजुर।
Verb two.
Sir उनीहरू घर बनाउँदैछन् भन्दाखेरि के मेकिङ लाग्छ?
Verb two.
They are building भने पनि हुन्छ। They are
They are building.
निर्माण गरिरहेका छन् भन्दा they are BUILDING building. तिनीहरूले घर निर्माण गरेनन्।
They didn't build a house.
Didn't.
Didn't.
Didn't build भनेको निर्माण गरेनन् है।
हजुर, build a house.
Build, बिल्डबाटै BUILT built भएको।
Build. ए, त्यसो बिल्डको बिल्ड एउटै हुन्छ सर, त्यो भर्ब थ्री पनि एउटै हो?
होइन, भर्ब टू र भर्ब थ्रीमा BUILT अन्त्यमा टी छ।
टी हो रहेछ, हजुर सर।
यहाँ बी छ। हिजो पानी परेन।
It is not raining yesterday के भन्छ सर यसले?
पानी पर्यो भन्दा के भन्ने? It rained भन्ने।
It rain, it isn't rain.
Verb टूको के हुन्छ negative? Didn't plus verb one.
Didn't, हजुर, didn't rain yesterday.
Didn't rain, it didn't rain yesterday.
Yesterday.
पानी परेन। गाईले घाँस खाएन। The cow.
The cow didn't eat grass.
खाएन भन्दा डिडन्ट it, खायो भन्दा के भन्ने?
Eats.
AT at.
Ate.
खायो भन्दा एट, खाएन भन्दा डिडन्ट it गर्ने हो।
Didn't eat, हजुर सर।
ल, thank you sir, thank you. ल।
Thank you sir.
Next, ल अरू आउनुहोस् ल एकजना, any one of you please, could you practice it, this sentences?
May sir?
ल, स्योर म्याम, स्योर। ल ल, ओके। तिमी पैसा सापट लिँदैनौ भन्दा के भन्ने? सापट लिँदैनौ।
तिमी पैसा सापट लिँदैनौ भन्दा you don't borrow the money.
सापट लिनुलाई borrow. You don't borrow.
You don't borrow money.
Money. उसले मलाई पैसा सापट दिन्छ।
उसले मलाई पैसा सापट दिन्छ। He give me, उसले मलाई पैसा सापटलाई he give me सापट भनेकै बिर्सेँ।
सापट। सापट लिनुलाई बरो भन्छ, BORROW, बरो। सापट दिनुलाई चाहिँ LEND, lend हुन्छ।
Lend,
He lend.
He lend me money.
Money, LENDS, lend.
Lends me money.
है, he lends me money. उसले मलाई पैसा सापट दिन्न।
He दिन्न। He didn't lend me money.
Doesn't lend me money. उसले मलाई पैसा
सर, एकैछिन सर।
He doesn't lend हुन्छ है त। नेक्स्ट, म पैसा सापट दिन्न। म्याम, म पैसा सापट दिन्न।
उहाँ एकछिन है सर भनेर जानुभएको जस्तो छ।
त्यस्तो लाग्यो। ल Raj sir, Raj Gurung.
Yes, sir.
Okay sir, ल म पैसा सापट दिन्न।
I don't give a borrow money.
होइन, सापट दिनुलाई लेन्ड भन्छ। सापट।
Oh, okay. I don't give a lend money.
I don't lend money.
I don't lend money.
I don't lend money.
I don't lend money. मेरो साथी बिहान सबेरै उठ्छ।
I don't lend money. My friends
Woke up.
My wake up early in the morning.
ठिक छ।
Gets up.
Wakes up भने पनि हुन्छ, बिउजन्छ। गेट्स अप भन्दा पनि हुन्छ। Gets up early in the morning.
Morning.
बिहान मर्निङ वाक जान्छु।
I go for a morning walk in the morning.
I go for morning walk in the morning.
त्यही रहेछ।
उसले आफ्नो काम गर्दैन।
Didn't he work? Didn't के अरे, उसले आफ्नो काम गर्दैन। Didn't he work, के भन्छ अनि his Himself.
Doesn't होला अगाडि। Doesn't he do his work?
Oh, doesn't he do his work?
doesn't भन्ने हो। गर्दैन भन्दा डजन्ट।
Doesn't
तिमी गर्दैनौ?
Doesn't he do His work?
तिमी गृह कार्य गर्दैनौ?
तिमीले you don't do homework?
Don't you do?
A, don't you do homework?
तिनीहरूले गृह कार्य गरेन।
They don't do homework. कस्तो के होइन त?
गरेन।
Did not. They did not do
They didn't do भन्ने।
Oh, they did not do.
homework.
They didn't do homework. पानी कसैले उमालेन।
पानी कसरी, नो के, nobody boil water.
No one boiled water, nobody boiled water. तिमीले पानी उमाल्यौ?
Oh, yes. Do you boil water?
Did
Did you
Did
Did you
Did you boil water?
Did you boil water?
उमाल्यौ भन्दा did you boil हुन्छ है त।
Yes.
उसले अन्डा उसिन्छ।
Oh, sorry. उसले अन्डा उसिन्छ। के हो, did he boil egg?
उसिन्छ।
Does he?
Does he boil?
Did he boil an egg?
Sorry, does he boil an egg? Yes.
रमेशले पङ्खा किन्छ।
रमेशले पङ्खा किन्छ भनेपछि does Ramesh buy fan?
किन्छ भन्दा Does Ramesh
Buy Does Ramesh buy a fan?
Does Ramesh buy a fan? किन सुतिरहेको बेला घुर्छ?
Why does he, के अरे, why does he के भन्छ?
Snore.
Why snore in sleeping?
While sleeping.
While sleeping.
Why does he snore? ऊ किन घुर्छ भन्दा why does he snore while sleeping?
While sleeping.
चराहरू आकाशमा उड्छन्।
The birds fly in the sky. Fly in the sky.
उड्छन् भन्दा फ्लाई।
Yeah.
हावा चल्छ।
हावा चल्छ, हावा चल्छ। विन्ड के भन्छ?
The wind.
The wind
Blows.
Blows.
The wind हावा चल्दैन, डजन्ट।
blows.
सर, यो एआइआर एयर भन्छ, त्यो के हो? त्यो कस्तो वाला हावा हो?
हजुर।
एआइआर एयर भन्छ।
कुल कुल होला त्यो।
एआइआर एयर, एयर भनेको शान्त हावा, शान्त हावालाई एयर भन्छ। ल, उसले तिमीलाई बिर्सियो भन्दा कसरी भन्ने?
Did he forget you?
Good. Did he forget you? Did he forget you? बिर्सियो।
Forget.
ल, thank you sir, thank you so much. अब यसलाई बाँकी यहाँ छ, हजुरको पिडिएफमा पनि छ, यसलाई यसरी अध्ययन गर्नु होला। अब हामी यो ह्याज have ह्याडको प्रयोग छ नि, यसलाई भोलि गरौँला। ह्याज have ह्याडको प्रयोग योभन्दा अगाडि पनि हामीले गरिरहेका छौँ। र अब होमवर्कमा हेरौँ न के छ। होमवर्कमा पनि केही भर्बहरू नै छ, हजुरहरूले बनाउनु भएको छ, यसलाई थोरै प्र्याक्टिस गरौँ। यसलाई मैले एउटा भिडियोसहित पठाएर हजुरहरूलाई प्र्याक्टिसको लागि यो थियो। यसमा कतिवटा भर्ब छ? लगभग 44वटा भर्बहरू छ। यो भर्बहरूलाई पनि हामीले सम्झ्यौँ भने सेन्टेन्स बनाउनुमा एकदमै धेरै प्रयोग हुन्छ है त। यसलाई पनि हजुरहरूले सायद अब यो पढ्नुभयो हजुरहरूले, के छ होमवर्कमा, तर अब गर्नुभएको छ सबैजनाले जतिले गर्नुभएको छ। र यसलाई फेरि अगेन we can practice. के छ? म जान्छु I go भन्छ हो। म जान्न भन्दा, म जान्न भन्दा के भन्ने?
I don't go.
Don't go. म गएँ भन्दा I went. म जान्न भन्दा?
I don't go.
म गइनँ भन्दा I didn't
go.
म भन्छु भन्दा के भन्ने? ल, के लेख्नु भएको छ हजुरहरूले?
I say.
म भन्दिनँ भन्दा?
I don't say.
I don't say. मैले भने?
I
I said.
I said. मैले भनिनँ भन्दा I didn't.
I did not
don't say.
म खान्छु।
I eat.
I eat.
म खान्न भन्दा?
I don't eat.
I did not.
Don't. मैले खाएँ।
I ate.
I ate. त्यसरी म देख्छु।
I see.
I see. मैले देखेँ।
I Seen.
I saw.
I Saw.
I saw.
मैले देखेँ। ल, शशि राउत, क्यामोर राई, ल हजुरहरूले पनि भन्नुहोस् है। म लिन्छु भन्दा के भन्ने? ल शशि म्याम, म लिन्छु भन्दा के भन्ने?
I take it.
I take भन्ने हो, ठिक छ। ल ल, हजुरले फुर्सद भएसम्म अनम्युट गर्नुहोस्। ल मोहन सर, हजुरले भन्नुभए पनि हुन्छ। मैले लिएँ भन्दा कसरी भन्ने?
I took.
I take.
I took.
Took, sorry.
म बनाउँछु।
I make.
I make.
I make. मैले बनाएँ।
I Making.
I made. I made.
Sorry, I made. Sorry.
म दिन्छु।
I give.
I give.
I give.
Give. मैले दिएँ।
I
I give.
Gave. यसरी हामीले गिभ र गेभ थाहा पाउनु पर्यो।
हस् सर।
अब त्यो भगवान भन्छु। अनि यसलाई हामीले I गिभको negative I don't give, I गेभको negative I didn't.
I didn't give.
ल, म दौड्छु।
I Run.
I run.
I RUN run है। म दौड्छु।
I run.
I run fast. म छिटो दौड्छु। म दौडिएँ।
I run.
I ran.
I run.
म आउँछु।
I come.
I came.
Come.
Came.
I come.
म आएँ।
I come.
I came भन्नुपर्छ। I came. जस्तो म हिजो आएँ भन्दा I came yesterday भन्ने।
I came.
म लेख्छु,
I
I write.
म लेख्छु भन्दा I write. मैले लेखेँ भन्नु पर्यो I WR
I wrote. Wrote.
के भन्नु?
I wrote.
I wrote भन्नु पर्यो।
I sit.
ल सबिना गुरुङ, सबिना म्याम हजुरले भन्नुहोस् त। ल म बस्छुलाई के भन्ने? ल प्लिज एकदम I sit. I म बसेँ भन्दा please ma'am.
I sat.
ISAT sat. म बसेँ। म बसिनँ भन्दा?
I didn't sit.
Don't sit. म पिउँछु।
I drink.
I drink. मैले पिएँ।
I drank.
मैले के पिएँ?
What
I drunk.
मैले What did I drink?
drank?
म थाहा पाउँछु।
I knew.
I know.
I know.
म के थाहा पाउँछु?
What?
I know.
What?
मैले थाहा पाएँ।
I knew.
I knowing.
I knew. मैले के थाहा पाएँ?
What did
What I know.
मैले के थाहा पाएँ? What did I know भन्ने। मैले के थाहा पाएँ भने त what did थप्ने, मास्टरको I know ल्याउने। म सोध्छु।
I think.
म सोध्छु। I think. म के सोध्छु? What do राख्नुहोस् न। What do I think? मैले सोचेँ। ल ल।
I thought.
मैले के सोचेँ? What did राख्नुहोस्।
What did I thought?
What I thought. I think. What did
What did I think? के सोचेँ भन्दा what did राखेर I think भन्ने, के सोध्छु भन्दा what do राखेर I think.
Yeah.
म महसुस गर्छु।
I feel.
I feel. म के महसुस गर्छु?
What do I feel?
मैले महसुस गरेँ।
I felt.
मैले के महसुस गरेँ?
What did I feel?
हो, यसमा जाने। What did भन्ने अनि I feel, के महसुस गरेँ। म पत्ता लगाउँछु।
I find.
I find. म के पत्ता लगाउँछु?
What do I find?
मैले पत्ता लगाएँ।
I found.
मैले के पत्ता लगाएँ?
What did I find?
What did भन्ने I find. म पाउँछु।
I get.
म पाउन्न र?
म पाउन र didn't I get?
Am I get?
Don't I get, don't I get.
I get.
होइन, डोन्ट राख्ने हो अगाडि। Don't I get. पाउन्न र भन्दा don't I get, पाउँछु र भन्दा do I get.
Yeah.
Don't I get भन्नुपर्छ, एम लाग्दैन। मैले पाएँ।
I got.
मैले पाइनँ र?
Don't I get?
Didn't I get.
Didn't I get?
Didn't I get. मसँग छ।
I have.
मसँग छैन।
I don't have.
मसँग छैन र?
Don't
Don't I have. मसँग थियो।
I had.
मसँग थिएन।
I didn't have.
मसँग थिएन र?
Didn't I have?
म तोड्छु।
I break.
I break. म तोड्दिनँ।
I don't break.
म के तोड्छु?
What do I break?
मैले तोडेँ।
I broke.
मैले के तोडेँ?
What did I break? What did I break?
म निर्माण गर्छु। Good.
I build.
IBUILD build. म निर्माण गर्दिनँ।
I don't build.
मैले निर्माण गरेँ।
I built.
I build. मैले के निर्माण गरेँ?
What did I build?
Good, very good. ल एकदम राम्रो। ल म्यामको प्र्याक्टिस पनि राम्रो छ। निशा महरा, ल हजुर आउनुहोस्। म किन्छु। ल let's practice है त। ल प्र्याक्टिस नै गर्ने हो, भर्बलाई हामीले जति प्र्याक्टिस गर्यो नि। ल Samuel Rai, could you unmute Samuel Rai? ल आउनुहोस्। ल बत्ती पनि आयो जस्तो लाग्यो, आज लोड सेडिङ थियो यो हावाहुरीले। ल आउनुहोस् प्लिज। खै त साथीहरू अनम्युट नै नगर्ने के कारण होला? ल युपेन सर हजुरले भन्नुहोस्। ल म किन्छु।
Okay sir. I buy.
म किन्दिनँ।
I buy.
म किन्दिनँ।
I don't buy.
मैले किने।
I bought.
I bought. मैले किनिनँ।
I did not buy.
म समात्छु।
I catch.
I catch. मैले समातेँ।
I catches हुन्छ सर। क caught.
Hold पनि हुन्छ। होल्ड हेल्ड पनि हुन्छ।
I hold.
म छान्छु। म छान्छु। Choose.
I choose.
मैले छाने।
I chose.
मैले छानिनँ।
I don't. I did not choose.
Choose. म आउँछु।
Choose.
म आउँछु।
I come.
म आउँदिनँ।
I come.
म आउँदिनँ।
I came.
I don't.
I don't come.
म आएँ।
I came.
म गर्छु।
I do.
म गर्दिनँ।
I don't Do.
do. मैले गरेँ।
I did.
मैले गरिनँ।
I did not do.
म कोर्छु।
I cup हुन्छ कि ड्र ए कपाल गर्नु पो भनेको छु म त। I draw picture.
मैले कोरेँ।
I draw.
I drew. म कार हाँक्छु।
I drive a car.
म कार हाँक्दिनँ।
I don't drive a car.
मैले कार हाँकेँ।
I drove a car.
मैले के हाँकेँ?
What
What did I
What did I Drive?
drive? What did I drive?
Drive. I sit.
खस्छु, खस्छु।
A I fall.
I fall. म खस्छु भन्दा हामीले
I fall.
म खस्दिनँ, म खसेँ।
I felt.
I felt है त। म I FELT felt.
Felt.
म बिर्सिन्छु।
I forget.
I forget. I FOR
FRGET.
मैले बिर्सेँ।
I forgot.
I forgot. मैले बिर्सेँ भन्दा I FOR
Forgot. I forgot.
म सुन्छु।
I sleep.
सुन्छु, सुन्छु।
A I listen, hear.
I hear. Listen भन्दा पनि हुन्छ। मैले सुने।
I hear.
म छोड्छु।
I leave.
I leave. मैले छोडेँ।
I left.
I left. म गुमाउँछु।
I miss.
I miss. म गुमाउँछु।
I miss.
मैले गुमाएँ।
I missed. Missed.
म भेट्छु।
सर, लुज हुन्न र?
हजुर?
लुज हुन्न र? लुज हामीले लुज पढाएको थियौँ।
हुँदैन सर, म गुमाउँछु भन्दा I lost.
Loose पनि हुन्छ। Lose. I lose.
Yellow. Yellow. Yes.
ILOST lost.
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 I lost.
ठिक छ। म भेट्छु।
I meet.
I meet. मैले भेटेँ।
I met.
I met. म तिर्छु।
I pay.
ठिक छ, ल I pay. मैले तिरेँ।
I paid.
I paid. Good. मैले तिरेँ, I paid. म दौड्छु।
I run.
IRUN run.
Run.
दौडेँ।
I ran.
IRAN ran.
Ran.
म बेच्छु।
I sell.
I sell. मैले बेचेँ।
I sold.
I sold. Good. म पठाउँछु।
I sent.
I send. SEND send.
Sent.
मैले पठाएँ।
I sent.
I sent. SENT
Sent.
मैले पठाएँ। म सुत्छु।
I sleep.
म सुत्छु भन्दा ISLEP
Sleep.
म सुतेँ।
I slept.
ISLEPT
SLEPT. Slept.
ल, thank you sir, thank you. ल।
Thank you, sir.
ल, एनी वान अफ you हजुरहरूले प्लिज। म बोल्छुलाई के भन्ने?
I speak.
I speak. जस्तो म इङ्ग्लिस बोल्छु भन्नु पऱ्यो भने I speak English.
English.
Speak. म बोलेँ।
E A I spoke.
I spoke. म पौडी खेल्छु।
I swim.
मैले पौडी खेलेँ।
I swam.
Swam.
I swam. म बताउँछु।
I के हुन्छ tell.
I tell. Good. मैले बताएँ।
I told.
I told. म सोध्छु।
I think.
I think. मैले सोचेँ।
I thought.
I thought. मैले सोचेँ भन्दा I THOUGHT thought.
T.
म जित्छु।
म जित्छु I win.
I win. मैले जितेँ।
I won.
I won. म लेख्छु।
I write.
I write. ठिक छ ल। I write. मैले लेखेँ।
I wrote.
है WROT wrote. ल ठिक छ।
Wrote.
ल यसलाई पनि हजुरहरूले हामीले अध्ययन गर्न आवश्यक छ। ल आज हामी यति नै गरौँ। भोलि थप मोडल भर्ब्स र अन्य भर्ब्सको बारेमा भोलि छलफल गरौँला है त।
Okay sir, thank you sir.
ए ल।
Thank you sir.
Thank you. Thank you, sir. Good night.
Night. Thank you all.
Thank you sir.
Thank you.
Thank you, sir.